नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। भरसक पार्टीमा क्षति नहोस् भनेर अर्को पक्षका नेताहरूलाई सम्झाउने प्रयासमा रहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेपाल पक्षका सांसदहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट सोधिएको स्पष्टीकरणको जवाफ। कोरोना संक्रमण बढेपछि बाँकेमा लकडाउन। नेपालमा बिहिबार थप 2428 जनामा कोरोना संक्रमण पुष्टि। घरेलु भूमिमा जारी त्रिकोणात्मक T20 cricket सिरिजको फाइनलमा प्रवेश। अब समाचार विस्तारमा। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भरसक पार्टीमा क्षति नहोस् भनेर अर्को पक्षका नेताहरूलाई सम्झाउने प्रयासमा रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसको अवसरमा बिहिबार बल्खुमा केन्द्रीय कार्यालय भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले नेताहरूलाई सम्झाउने आफ्नो प्रयासलाई कमजोरीका रूपमा नलिन पनि चेतावनी दिनुभयो। अर्को पार्टी देशभर खोलेर हिँड्दा पनि अहिलेसम्म आफूहरूको प्रयास कारवाही नगरी सम्झाउनेमा रहेको उहाँको भनाइ छ। व्यक्तिगत रूपमा नेताहरूसँग कुराकानी भए पनि अब पार्टीमा गुटगत गतिविधिलाई मान्यता दिन नसकिने ओलीले बताउनुभयो। ओलीले कम्युनिस्ट आन्दोलनलाई अलोकप्रिय बनाउने र पार्टीलाई अनुचित रूपमा कब्जा गर्ने प्रयासलाई विफल तुल्याउन जनताका समृद्धका अपेक्षा पूरा गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले न्याय, समता र समृद्धिको परिकल्पनासहित कम्युनिस्ट आन्दोलनका अगुवाले असाधारण दूरदर्शिता सहित पार्टी स्थापना गरेकाले उक्त लक्ष्य आफूहरूले पूरा गर्नुपर्ने बताउनुभयो।
चरम महत्त्वकांक्षा, अरू कसैले लिड गरेको देख्न नसक्ने अथवा कसैले सफलता पाएको देख्न नसक्ने, कसैको अलिकति सफलताको चर्चा कसैले गरेको सुन्न नसक्ने, कसैको प्रशंसामा कसैले बोलेको सुन्न नसक्ने सङ्कीर्ण प्रवृत्ति र म र मेरो भनेर आत्मकेन्द्रित व्यक्तिवादी सङ्कीर्ण स्वार्थमा आधारित भएका त्यस्ता विचारहरू, त्यस्ता प्रवृत्तिहरूले हाम्रा उपलब्धिहरूमाथि हमला गरे। त्यो सङ्गठित हमलाको सिलसिलामा हामीलाई थाहा छ, त्यो सङ्गठित हमलाको सिलसिला कति निर्मम थियो। शासनमा यदि भएका भए के गर्थे होलान्? शासनमा नहुँदा पनि म 56 वर्ष अगाडिदेखि कम्युनिस्ट आन्दोलनमा लागेको छु। 50 वर्ष अगाडि एउटा नयाँ आन्दोलन सुरु गरेर जति बेला आन्दोलन विभाजित थियो त्यस बेलादेखि लागेको छु। तर म माथिबाट हमला सुरु भयो। मलाई हमला पनि यस्तो भयो कि साधारण सदस्यताबाट पनि निष्कासन गर्ने, दलको नेताबाट हटाउनु एउटा कुरा थियो, अध्यक्षबाट हटाउनु एउटा कुरा थियो, तर साधारण सदस्य पनि नरहने गरी उद्घोष थियो। केपी ओलीलाई सिद्ध्याइयो, केपी ओलीलाई समाप्त पारियो, पत्ता साफ गरियो, भित्तामा टसाइदिन्छु, भित्तामा टसाएँ, धुलोमा मिलाइदिन्छु, धुलोमा मिलाएँ आदि। त्यो किन म माथि त्यस्तो आक्रमण थियो भन्दा टाउकोमा हानिदियो भने शरीर सक्लै भए पनि टाउकोमा हानिदिएपछि त रन्थनी नै भयो नि त, अथवा ढल्ने भयो नि। त्यसरी टाउकोमा हान्ने नीति उनीहरूको रह्यो र नेतृत्वदेखि प्रहार गर्ने, तलका कार्यकर्ता होइन, म यो पङ्क्तिमा बसेका साथीहरू कारबाहीमा फटाफट कारबाहीमा पार्यौँ र एउटा तथाकथित कारबाही प्रयास के हो भन्ने कुरा र कति निर्मम आक्रमण हाम्रो आन्दोलन, हाम्रो पार्टीमाथि कति निर्मम आक्रमण भएको थियो, कति निर्मम प्रहार भएको थियो, आन्दोलन ध्वस्त पार्ने कति निकृष्ट प्रयास भएको थियो, त्यो कुराको एउटा परिणाम हो, त्यो दृष्टान्त हो। त्यस्तो परिस्थितिलाई पार गरेर हामी आएका छौँ। हाम्रो पार्टीलाई अनुचित ढङ्गले कब्जा गर्ने, पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, हामीहरूलाई त माटामै मिलाइदिने भन्ने उनीहरूको थियो। यस प्रकारले क्रियाकलापहरू गर्ने अहिले पनि चलिराखेका छन्।
पार्टीकै नाउँमा पार्टीभित्रबाट कहीँ फ्लोर क्रस गर्ने, नेपालको संसदीय आन्दोलन, लोकतान्त्रिक आन्दोलन र संसदीय इतिहासमा यति साह्रो अराजक यस्तो दृश्य कहीँ कहिल्यै पनि देखिएको छैन। बरु अलग भएका छन्, पार्टीभित्रै बस्ने, अनुशासनहीन काम गर्ने, फ्लोर क्रस गर्ने र गर्व गर्ने, त्यसमा फ्लोर क्रस गरेर कम्युनिस्ट पार्टीलाई कमजोर पारेकोमा गर्व गर्ने, यस प्रकारका प्रवृत्तिहरू हामीले देखेका छौँ। त यस्ता प्रवृत्तिहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हाम्रो पार्टी मजबुत छ। हाम्रो पार्टीले हामीले प्रतिनिधि सभा विघटन गरेका थियौँ, परिस्थितिवश प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, केही छैन त्यसले। हामीलाई पार्टी विहीन बनाउने अवस्थामा लान खोजिएको थियो, त्यसलाई हामीले असफल पारेका छौँ र आन्दोलन फेरि हामी सफलतापूर्वक अगाडि बढेका छौँ, जितका साथ अगाडि बढेका छौँ, अगाडि बढ्नेछौँ। म कमरेडहरूलाई विश्वास दिलाउन चाहन्छु, कुनै प्रकारले पनि निराश हुनुपर्ने अवस्था छैन। तपाईहरुलाई थाहा छ, उनीहरूले सडकबाट हामीलाई विभिन्न ढङ्गले कारवाही गरेर निकाल्यौँ, हटायौँ भनेर तमासा गरेका हुन्, नगरा पिटाएका हुन् हाम्रा विरुद्ध। हामी आन्दोलनबाट पाखा लगायौँ भनेर हाम्रा विरुद्ध भएको थियो। तर यति उपद्रव गर्दा पनि, अर्को पार्टी देशभरि खोलेर हिँड्दा पनि अहिलेसम्म हामी कारवाही नगरेर सम्झाइ बुझाइ गर्ने प्रयास गरिरहेका छौँ। अहिले पनि हाम्रो प्रयास सम्झाइ बुझाइ गर्नेमा छ, अहिले पनि हाम्रो प्रयास सम्झाउनेमा छ, सच्याउनमा छ, अहिले पनि हाम्रो प्रयास भर्सक पार्टीमा क्षति नहोस् भन्ने कुरामा छ। तर पार्टी जे पनि गर्न पाइने, अराजकता पनि हुने, अनुशासनताहीनता पनि चल्ने यस्तो खालको ठाउँ चाहिँ होइन। पार्टी अनुशासित बनाउनुपर्छ हामीले। अनुशासनहीनतासँग हामी सम्झौता गर्न सक्दैनौँ, अराजकतासँग हामी सम्झौता गर्न सक्दैनौँ। हामी अनुशासनहीनता, अराजकता, पार्टी विरोधी गतिविधि, गुटगत गतिविधिलाई अब कुनै पनि हालतमा मान्यता दिन सक्दैनौँ। त्यसकारण मैले भनेको छु, व्यक्तिगत तवरमा कुराकानी हुन सक्छ, व्यक्तिगत तवरमा कुरा गर्ने, व्यक्तिगत तवरमा सच्याउने, व्यक्तिगत तवरमा जिम्मेवारी दिने कुरा हुन सक्छ। समूहगत रूपमा पार्टीभित्र गुट बनाउने अनि मेरो गुटको यति भाग भन्ने यस्ता भागभण्डाहरू अब उपरान्त पार्टीमा चल्दैन। हामीले धेरै अनुभवले देख्यौँ, धेरै अनुभव हामीले देख्यौँ कि त्यस्तो भयो भने के हुन्छ, पार्टी भित्रभित्र यस्तो खोक्रो हुन्छ, यति खोक्रो हुन्छ पार्टी, टगबुहार भन्ने हामीले देखेका छौँ, डोरी तानातान, यता पनि त्यति नै मान्छे, यता पनि त्यति नै मान्छे गरेपछि एउटा डोरी तानातान हुन्छ, चुडिएला कतै पनि जाँदैन, किनभने बराबरी बराबरी मान्छेले तानेको छ। त्यो डोरी एकैतिर तान्ने हो भने त एकैजना मान्छेले डोरी गुर्र लिएर कुद्छ नि। कहिले कहिले के हुँदो रहेछ, सयौँभन्दा हजारौँभन्दा एकैजना पनि ठिक छ भने त्यसले तान्न सक्दो रहेछ, तर दुईतिरबाट तान्यो भने कतै पनि जाँदो रहेछ।
विक्रम सम्वत 2072 को गोर्खा भूकम्पबाट क्षतिग्रस्त एमालेको केन्द्रीय कार्यालय पुनर्निर्माण हुन लागेको हो। सो स्थानमा एमालेका 13 रोपनी जग्गा रहेको छ। पुनर्निर्माणको लागत र अवधि सार्वजनिक गरिएको छैन। कार्यक्रममा एमालेका महासचिव ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, प्रवक्ता प्रदीप कुमार ज्ञवाली लगायत नेता सहभागी हुनुभएको थियो। नेकपा एमालेका झलनाथ खनाल, माधव कुमार नेपाल पक्षका सांसदहरूले पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट सोधिएको स्पष्टीकरणको जवाफ बुझाएका छन्। संघीय सांसदका 27 सांसदले बिहिबार एमाले प्रमुख सचेतक विशाल भट्टराई जवाफ बुझाएका छन्। सचेतक भट्टराईले पार्टीको नीति र पार्टी हित विपरीत काम गरेकाले स्पष्टीकरण माग गरेको र आएका स्पष्टीकरणका आधारमा थप निर्णय लिइने बताउनुभयो। उहाँले केन्द्रका साथै प्रदेशमा पनि एमालेको सरकारलाई गिराउने काम गर्नु इतिहासकै कलंक भएको उल्लेख गर्नुभयो। उहाँले पार्टीको निर्देशन सबैले पालना गर्नुपर्ने बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमाले हालै केही नेताहरूलाई उहाँहरूले कतै गरेका समानान्तर गतिविधिहरू, पार्टी व्हिप उल्लङ्घन र अनुशासनहीन व्यवहारका कारणले गर्दा स्पष्टीकरण माग गरेको छ। मूलतः कर्णाली प्रदेशका 5 जना विधायकहरूले हाम्रो पार्टीको स्पष्ट बहुमत हुँदाहुँदै त्यो बहुमतको प्राप्त गरेको दलको सरकार गठन गर्ने कुरामा सहयोग गर्नुको बदला हामीले जारी गरेको व्हिपको उल्लङ्घन गर्दै अर्को कुनै राजनीतिक दललाई सहयोग गर्ने र उसको सरकार टिकाउने जुन खालको प्रयास गर्नुभयो त्यो संसदीय इतिहासमा एउटा कलङ्क हो। र संसदीय व्यवस्थाको एउटा मूल मर्म के हो त भने पार्टीको निर्देशन पालना गर्ने, व्हिप पालना गर्ने। यो कति कुरा चित्त नबुझ्न सक्छ व्यक्तिलाई, पार्टीमा सबै कुरा चित्त बुझ्छ भन्न सकिन्न। आफूले नचाहेको कुरो पनि पार्टीले जारी गर्यो निर्णय भने त्यसलाई पालना गर्नुपर्छ, पछि त्यसको समीक्षा गर्न पाइन्छ, असन्तुष्टि राख्न पाइन्छ, आलोचना गर्न पाइन्छ, तर निर्देशन चाहिँ पालना गर्नै पर्छ। निर्णय उल्लङ्घन गर्ने, निर्देशन पालना नगर्ने भने त्यो पार्टी हुँदैन, त्यो हाट बजार जस्तो हुन्छ। जुन खालको व्यवहार उहाँहरूले गर्नुभयो त्यसका लागि चाहिँ पार्टीले स्पष्टीकरण सोधेको छ र म तपाईँहरूको सञ्चार माध्यम मार्फत स्पष्ट गर्न चाहन्छु कि उहाँहरूमाथि पार्टीले कारवाही गर्छ, पार्टीले निष्कासन गर्छ र यो पार्टी चाहिँ नि तपाईँको हाट बजार जस्तो बन्न हामी कुनै हालतमा दिँदैनौँ। जहाँसम्म अरू सङ्घीय संसदका 27 जना सांसदहरूलाई सोधेको स्पष्टीकरणको कुरा छ, त्यो स्पष्टीकरण खास गरी उहाँहरूले मूलतः 3-4 वटा गल्तीहरू भएका छन्। एउटा समानान्तर गतिविधि गर्ने गल्ती भएको छ, अर्को सार्वजनिक सञ्चार माध्यममा चाहिँ पार्टी नेतृत्व र सरकारका लागि खुइल्याउने प्रयासहरू भएका छन्। तेस्रो कुरो के भएको छ भन्दाखेरि कर्णाली प्रदेशको व्हिप उल्लङ्घनलाई पुठ दिने काम र यहाँबाट निर्देशित गर्ने काम भएको छ। त्यो स्वयं उहाँहरूले पनि बोल्नुभएको छ, हामीलाई माथिकै निर्देशन हो भनेर भन्नुभएको छ। र चौथो कुरो के हो त भने हाम्रो पार्टीलाई समाप्त गर्न चाहने केही पार्टीलाई ध्वस्त गर्न चाहने, ध्वंस गर्न चाहने केही व्यक्तिहरूसँग पटक पटक चाहिँ उहाँहरूको उठबस हुने, गोप्य बैठकहरू हुने, अँध्यारा कोठाहरूमा बसेर पार्टी नेतृत्वलाई समाप्त गर्ने, पार्टी अध्यक्षको नेतृत्वको सरकारको विकल्प खोज्ने र अर्को पार्टीको नेतालाई चाहिँ प्रधानमन्त्री बनिदिनुहोस् भन्दै हिँड्ने, हामी व्हिप उल्लङ्घन गरेर पनि तपाईँलाई जिताउँछौँ, जसरी पनि केपी ओलीलाई चाहिँ सरकारबाट हटाउनु पर्यो भन्ने प्रकारका कुराहरू जसरी गर्दै हुनुहुन्छ त्यो एक किसिमको लज्जाबोध गर्नुपर्ने कुरा हो र एउटा पार्टीको अनुशासनका दृष्टिकोणले त्यो साह्रै नराम्रो कुरा हो, अप्रिय कुरा हो। हामीले त्यसमा स्पष्ट पार्न उहाँहरूलाई भनेका छौँ, स्पष्टीकरण बुझाउने क्रम जारी नै छ। र
ओलीले सङ्घ र प्रदेशका गरी नेता नेपाल र खनाल पक्षका 32 जना सांसदलाई विधान विपरीत पार्टी र सरकार विरुद्ध उत्रिएको र छुट्टै पार्टी गठनमा लागेको आरोपसहित स्पष्टीकरण सोध्नु भएको थियो। बाँकेमा कोरोना संक्रमणले भयावह रूप लिँदै गएपछि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा बिहिबारबाट लागू हुने गरी एक साताका लागि लकडाउन गरेको छ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले तीव्र गतिमा फैलिरहेको कोरोनाको चेन तोड्नका लागि लकडाउन गर्ने निर्णय गरेको थियो। लकडाउनका कारण बजार सुनसान बनेको छ। सडकमा मानिसहरूको उपस्थिति भने छैन। अत्यावश्यक सेवा बाहेक अरू सबै बन्द गरिएको छ। स्वास्थ्य, शान्ति सुरक्षा, विद्युत, दूरसञ्चार, खानेपानी, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, तरकारी, खाद्य तथा दुग्ध पदार्थ, औषधि पसल, बैंकको एटिएम लगायतका अत्यावश्यक सेवाहरू एवं सार्वजनिक निर्माण कार्य, पूर्वनिर्धारित परीक्षाहरू र हवाई सेवा भने निर्धारण सञ्चालनमा छन्। यस्तै एम्बुलेन्स, शववाहक, दमकल, झण्डाबहाल सवारी र कूटनीतिक नियोग, लामो दूरीका सवारी साधन, निर्माण सामग्री ढुवानीका साधनहरू, अत्यावश्यक सेवा सञ्चालनमा खटिएका जनशक्तिले प्रयोग गरेका सवारी साधन, अनुमति लिएका सवारी साधन पनि चलेका छन्। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र बोकेका अनुसार गत वर्षदेखि हालसम्मकै दर हेर्दा बाँकेमा भेटिएका कोरोना संक्रमितको आँकडा अहिले सबैभन्दा उच्च रहेको छ। नेपालमा बिहिबार थप 2428 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 10,001 PCR परीक्षणका क्रममा 2365 र 447 एन्टिजेन परीक्षणका क्रममा 63 जना कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,92,152 पुगेको छ। त्यस्तै थप 5 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3117 जना भएको छ। त्यस्तै थप 252 जना कोरोना मुक्त भएका छन्। नेपालमा हालसम्म 2,76,345 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 12,690 जना आइसोलेसन र 81 जना क्वारेन्टाइनमा छन् भने 23,79,402 वटा PCR परीक्षण गरेको छ। नेपाल शीर्ष स्थानमा रहँदै घरेलु भूमिमा जारी त्रिकोणात्मक T20 cricket सिरिजको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बिहिबार भएको अन्तिम लिग खेलमा मलेसियालाई 69 रनले पराजित गर्दै नेपाल शीर्ष स्थानमा हासिल गर्दै फाइनल पुगेको हो।
नेपालले दिएको 218 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको मलेसियाले 19 ओभर 1 बलमा अलआउट हुँदै 148 रन मात्र बनाउन सक्यो। मलेसियाका अमिनुद्दिन रामलीले सर्वाधिक 41 रन बनाए। अहमद फैजले 31 रन जोड्दा फित्री सामले 14 र वीरनदीप सिंहले 13 रन बनाए। नेपालका लागि सोमपाल कामी, कमल सिंह एरी र सन्दीप लामिछाने 3-3 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 217 रन बनाएको थियो। नेपालका लागि करण केसीले सर्वाधिक 45 रन बनाए। त्यस्तै आसिफ शेखले 42 तथा कप्तान ज्ञानेन्द्र मल्लले 41 रन बनाए। दिपेन्द्र सिंह एरी 33 रनमा आउट भए। मलेसियाका अनुवर रहमान, फित्री साम र साद अजिजले समान 2-2 विकेट लिए। त्यस्तै मोहम्मद आफिकले 1 विकेट लिए। अब नेपालले फाइनलमा निदरल्यान्डसँग खेल्नेछ। फाइनल खेल शनिबार सुरु हुनेछ। नेपालले 4 खेलमा 3 जितसहित 6 अङ्क जोड्यो। नेदरल्यान्ड्स दोस्रो स्थानमा रहेर फाइनल पुगेको छ। नेदरल्यान्ड्सले 4 खेलमा 5 अङ्क जोडेर मलेसिया 4 खेलमा 1 अङ्क जोडेर प्रतियोगिताबाट बाहिरिएको छ। अहिलेलाई संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।